अबको 8-10 दिनभित्रमा रवि लामिछाने दाई पनि निस्किनुहुन्छ र दाईसँग पनि मेरो विशेष मिटिङमा बस्नु। अहिले मैले चाहिँ नक्खुमा भेट्न जाउँ भनेको अब जानु पर्दैन भने त्यहाँ होइन, अब दाई आफै नै निस्किने कुरा छ, जानु पर्दैन भनेपछि जाने कुरा छैन। अब यिनीहरूको त्यही एउटा धरोटी होला, त्यो धरोटी मिनिमममा खोलिदिएपछि सक्यो, दाईको केस नै सक्यो। त्यसपछि अब उहाँहरू बाहिर बसेर लड्नुहुन्छ, त्यसपछि हामीले मिलाउने कुराहरू बाहिर मिलाउने हो। यो केटाकेटीको खेलमा नजाउँ भन्ने हिसाबले चाहिँ म आफ्नो हिसाबले चाहिँ अगाडि बढिराखेको छु होइन। तैपनि अलिकति यस्तो यस्तो यो 5 महिने मन्त्रीले के गर्छ त? त्यसो भए 5 महिने मन्त्रीले त होइन नि त, अहिले देशलाई त 5 वर्ष मन्त्री चाहिएको छ होइन। त्यो बेलामा अजय श्रेष्ठको लाइन के हो, तपाईँहरूको लाइन के हो, त्यो दिन थाहा हुन्छ क्या यार। त्यही भएर म यो सस्तो कुराहरू तपाईँहरूसँग टिकटक लाइभमा पनि नबोलाउँ भन्ने हिसाबले हो। अब दुर्गा दाईलाई अब राजा हेर्नु न, अब त्यो दिनदेखि राजा लिनु हिँडेको मान्छे अहिले पनि त्यही सुर त्यही ताल छ क्या। अब भड्काउ गरेर आन्दोलन गरेर मात्रै के हुन्छ? को मान्छे मार्ने, अब को ल्याएर मार्न लाउने क्या? के आफै जानु पर्यो मान्छे मर्नको लागि? पहिला आफू गोली खानु पर्यो, अनि उही गरिबै जनतालाई मात्रै ल्याउने, मार्न लाउने, अनि यसरी हुन्छ? अनि त्यो कुराले चाहिँ अब तपाईँहरूले अलिक सस्तो कुरा पनि नगर्नु। फेरि यो लाइभमा मैले आज हाम्रो होल्यान दाईलाई तानेछु होइन, यहाँ गऱ्यो, त्यो भन्नै पर्दैन दाई, किनभने म नजिक बसेर म हेरिराखेको छु, तपाईँसँग विवाद त म गर्दिनँ होइन। तैपनि तपाईँले भन्नै पर्दैन है, सिंहदरबारसँग नजिक छु म, गृहमन्त्रीसँग म नजिक छु, सबै मन्त्रालयसँग एकदम नजिक छु। सिडिओलाई अहिले एकछिनमा फोन गरेँ भने अहिले ब्याक गर्छ मलाई, हरेकले दिनभरि मलाई ठुल्ठुलो नेताहरूकै फोन आइरहेको हुन्छ। तर तपाईँहरूलाई यहाँ टिकटकमा बक बक गरेर बस्नुलाई ए मलाई त्यो जरुरी पनि छैन, किनभने कहाँनिर गोली हान्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। फिनाकामको त्यो फोकटे गोली म हान्न पनि हान्दिनँ। र टिकटक लाइभमा पनि हिजो म त्यति साह्रो बोल्दा पनि बोलेन, चाहिँ आज दिनभरि पनि म बोलेन, म आफ्नो काममा अलिकति व्यस्त छु, बिजी छु। हामी भनेको भाडा तिरेर बस्नुपर्छ, न्यु रोडमा लाखौँ भाडा छ यार, राज्यलाई कर तिर्नुपर्छ, 8-10 जना भाइहरूलाई चाहिँ तलब दिनुपर्छ होइन। अब त्यस कारणले गर्दा आफ्नो काम व्यवसाय पनि हेर्नुपर्छ। घरिघरि अब चाहिँ इन्टरभ्यू मात्रै तातो छारोमा दिएर मात्रै पनि हुँदैन होइन। अब पत्रकारहरूले त फोन गर्छ नि यार, दिनको 10 जना पत्रकारले फोन गरेर आउनु पऱ्यो यहाँ हो भने, अब तपाईँहरूकै मात्रै रोटी सेकेर मात्रै पनि भएन, तपाईँहरूकै भ्युज बढाएर पनि भएन, मेरो आफ्नो पनि हेर्नु पऱ्यो। अब किन चाहिँ अहिले बोल्ने त, अहिले अलिक बोल्न पनि कम गरौँ भनेर मैले खासै बोल्न कम गरे हो। तर यो लाइभमा आएर अरू साथीहरूले चाहिँ ए खत्तै पार्यो, खायो, जेन्जी इस यहाँ हुँ भन्ने कसैले नगर्नुहोस्, ए खतरा काम गरेछ, हामी छौँ त बाहिर यार, गर्नु महाकसम लडाइँ गर्छु नि भोलि, त्यो सुदन सुदन तलमाथि गरोस् त, सिधै ब्याङ्क ब्रुङ हामी पनि लडाइँ गर्न सक्छौँ क्या त्यहाँ गएर, किनभने देश सबैको हो, त्यो फ्रन्ट लाइन के अरे प्रधानमन्त्री पनि छ भने त्यो सुनेको, अनि यतापट्टि बब्लु गुप्ता पनि त्यही अनुसारको महेश बस्नेतजीको नजिकको मान्छे, अनि यसो गर्दाखेरि त देश त एमाले पो चलाउन थालिसक्यो जस्तो लागेको छ। हेर्नुहोस् अब कहाँबाट जाने हामीले, त्यस्ताहरूको राज्य फेरि आएछ भने म त छोड्दिनँ नि, बब्बाल बबन्डर मचाउँछु म, साँच्चीकै बबन्डरै मचाउँछु म,
हुने रहेछ।
बबन्डरै मचाउँछु म। बहिनी भयो कि एक गेम खेल्ने भयो? बहिनीले के गरेछ लु के अरे गयो, मैले भ्ल्याटै अफ गरिदिनु नसोधिकन। खगेन्द्र सुनारलाई मुद्दा लागेको शपथ ग्रहण रोक्न अघि बोल, आज चाहिँ सही कुरा गर्नुभयो भन्नुभएको छ। खगेन्द्र सुनारलाई मुद्दा लाग्दैमा शपथ ग्रहण सक्ने अनि बब्लु गुप्ता भ्रष्टाचारी रहेछ त्यसलाई मन्त्र ए यस्तो छ। खगेन्द्र सुनारजीको चाहिँ मुद्दा अलरेडी दर्ता नै भएर रहेछ क्या, उहाँ चाहिँ पक्राउ पुर्जी नै राखेको छ। मेरो एकदम मिल्ने साथी हो खगेन्द्र सुनार चाहिँ, एकदम कमी केही छैन। खगेन्द्र सुनार एकदम यो देशको मन्त्री हुनै पर्ने मान्छे हो। वास्तवमा खगेन्द्र सुनारको अगाडि बब्लु गुप्ता चाहिँ घुँडामा पनि आउँदैन, मैले देखेको चाहिँ खगेन्द्र सुनारको त घुँडामा पनि आउँदैन त्यो बब्लु गुप्ता। अब उहाँको त आफै केस रहेछ, फेरि बनाउनै पर्छ भने त हामी जस्तो मान्छे पनि लाग्नु हुँदैन नि त साथीहरू होइन। तर अहिले पछिल्लो चोटिमा चाहिँ जुन मन्त्रीमा चाहिँ धेरैचोटि धेरै कुराहरू आएको भयो, अहिले चाहिँ एकदम गर्नुपर्ने हो। अहिले चाहिँ एकदम मलाई चित्त बुझेन यो कुरा चाहिँ, मलाई त चित्त बुझेको छैन। हेर्नुहोस् अब बोल्यो भने धेरै, यहाँ बोल्यो भने धेरै कुराहरू हुन्छ होइन, त्यही भएर मैले नबोलेको पनि हो है। मलाई चाहिँ चित्त बुझेको छैन,
स्वास्थ्य मन्त्री।
खै थाहा छैन बाख्रा चोर हो कि पाख्रा चोर होस्, मलाई त गेम खेल्नै पर्छ है। ल सबैले डबल ट्याप चाहिँ गर्नुहोस् है, सबैजना डबल ट्याप, अनि मात्रै म एकछिन मान्छे लिन्छु ल साथीहरू, अलिकति लाइभ पनि राम्रो हुन्छ नि। म एउटा दुइटा गेम खेल्छु अनि मात्रै, किन 5-6 वटा गेमै नखेलिकन त के गर्नु यार। आँचल साई ठकुरी भन्ने को हो? मिस्टर तमाङ इन्भाइट म हार्छ, हारेन हारोस् ल, ऊ रहेछ। अलिकति डबल ट्याप र लाइभ सेयर चाहिँ बढाइदिनुहोस् है साथीहरू, डबल ट्याप र लाइभ सेयर चाहिँ बढाउनुहोस् है सबैजना साथीहरू, डबल ट्याप। अनि को फलो नगरेकोले फलो गर्नु त साथीहरू, तपाईँहरू नयाँ कोही हुनुहुन्छ भने फलो गर्नु त, फलो नगरेको साथीहरूले फलो गर्नुहोस् त कुटुटुटु लाएर। हेलो हेलो ब्रदर नमस्ते, बाट आएको हो नि त हामी है।
ओ मेरो
त्यस कारणले गर्दाखेरि को म के हो तपाईँहरूलाई अब तल बसेर लाइभमा हेर्न चित्त बुझ्ने हेर्नु, नभए जानुहोस् त्यहाँ डबल ट्याप ट्याप गरेर गेम खेलिरहेको छ, कोहीले पनिसमेन्ट खेलिरहेको छ, को को ए त्यहाँ छ, त्यहाँ गएर पनि टाइम पास गर्नुहोस्। यहाँ तपाईँलाई ठिक लाग्छ यो लाइभमा बस्नुहोस्, डबल ट्याप ट्याप गर्नुहोस्, फलो गर्नुहोस्, ठिक लाग्दैन छोडिदिनुहोस्, आफ्नो आफ्नो विचार राख्नुहोस्। कसको बाँकी छ है अब? ए नमस्ते डायमन्डजी।
सर नमस्कार। अघि भन्नुभएको थियो, म एकछिन बिजी भएको थिएँ।
ए ठिक छ ठिक छ।
सबैजनालाई नमस्कार है, सबैजनालाई नमस्कार। ल ठिक छ।
ल तपाईँ कभर गर्नु, तपाईँ कभर गर्नु, अनि त्यसपछि डम्बरजीलाई दिनु न।
ए हुन्छ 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 हस्। ल सबैजनालाई नमस्कार है।
अनि को को जिआरजी पनि बोल्नुहुन्छ है, जिआरजीलाई पनि राख्नु होला है।
हाम्रो होलैजी, क्षितिजजी, डम्बर सर, दिपकजी, गाउँमायाजी, गणेशजी।
अनि एकछिन चाहिँ, अनि यो गाउँमाया के भन्ने छ, गाउँमाया हुनुहुन्छ नि, गाउँमायाजीलाई पनि बोल्नु दिनुहोस् ल।
हजुर गौमाया, गौमाया,
हो उहाँलाई
ल गौमायाजी, हाम्रोमा अलिकति महिला वक्ताहरू कमै हुनुहुन्छ, हजुरले आज राख्नुहोस् त ल सर।
आइदिनुहोस् त।
खै त गौमायाजीले खोल्नु न। गजेन्द्र भण्डारीजी हजुरलाई स्वागत छ। खै त गौमायाजी हजुरको म्युट खोल्नुहोस् त।
नमस्कार सबैजनालाई।
हजुर नमस्कार। आफ्नो विषय राख्नु।
मेरो त केही पनि छैन सर, त्यो के अरे रवि सरलाई कहिले निकाल्नुहुन्छ, रवि सर निस्के राम्रो हुन्छ देश भन्ने मात्रै हो, मेरो त अरू केही पनि छैन। त्यस्तो खासै राजनीति नै आउँदैन होइन, त्यस्तो राजनीतिको बारेमा पनि थाहा छैन। अलिकति त्यही देश बनाउने मान्छेलाई थुनिदिँदाखेरि अलिकति एकदमै नराम्रो लाग्छ, अनि त्यो भएर।
ओ ल एक लाइनमा सिद्धियो तपाईँको है। डमर सर राख्नु नि त अब टक्क समग्रमा एकचोटि, अनि त्यस पछाडि गणेशजी पनि हुनुहुँदो रहेछ, हाम्रो क्षितिजजीहरू हुनुहुन्छ।
आदरणीय चाहिँ मित्रहरूलाई नमस्ते। विशेष गरेर हाम्रो चाहिँ होस्टलाई विशेष धन्यवाद। यहाँहरू सबैले आफ्नो विचार आफ्नो दृष्टिकोण राख्नु भएको छ। अब देश कसरी समृद्ध बनाउने, अबको यात्रा कतातिर जान्छ भन्ने कुरामा सबैको चिन्ता र चासो सबैको छ र मेरो पनि थोरै बहुत अलिअलि यो देश चाहिँ बन्नुपर्छ भन्नेमा चिन्ता नै छ, धेरै त नभनौँ होइन। अब के होला भन्ने कुरामा धेरै साथीले राखिसक्नु भएको छ। अब चाहिँ यो सरकार चाहिँ के हुन्छ के गर्छ यसले भन्दै गर्दा अब केही मन्त्रालयहरू चाहिँ बाँडफाँड गर्ने क्रममा केही त्रुटिहरू भएको छ, त्यो सच्याउनुपर्छ। सच्याउनको लागि सम्बन्धित चाहिँ हाम्रा चाहिँ अभियन्ता साथीहरूले त्यो पहल गर्दै हुनुहुन्छ, मलाई खुसी लागेको छ, यसमा धेरै भनिनँ। यहाँ केही साथीहरूले फेरि अर्को आन्दोलन गर्नुपर्छ भन्दै गर्दाखेरि नेपाल चाहिँ आन्दोलन गर्ने रणमैदान मात्रै होइन होला, यहाँ चाहिँ सुन्दर चाहिँ बगैँचाको फुलबारी चाहिँ आम 3 करोड नेपाली जनताको साझा फुलबारी पनि हो भन्ने सोच्दाखेरि राम्रै हुन्छ भन्ने मलाई लाग्छ। किनभने हामी आन्दोलनदेखि आन्दोलनसम्म मात्रै गर्ने हो कि आन्दोलनदेखि परिवर्तन र रूपान्तरणसम्म जाने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। एउटा परिस्थितिमा जेएनजीले गरेको आन्दोलन अत्यन्तै सकारात्मक छ, यो देशमा भएका व्यतिथिहरूको विरुद्धमा थियो। र अब फेरि साथीहरू चाहिँ अर्को चाहिँ योजना, अर्को चाहिँ तपाईँको चाहिँ आकाङ्क्षा लिएर आन्दोलन गर्छु भन्नु यो यसमा कुनै चाहिँ तुक छैन। यो आन्दोलन गरेर कुनै पनि चाहिँ अस्तित्व बचाउँछु भनेर कुनै पनि त्यो उयो देखिँदैन। त्यसो हुँदाखेरि अहिले भएको परिस्थितिलाई चाहिँ सबैले आत्मसात गरौँ। अहिले भइराखेको जे छ त्यसलाई अझै चाहिँ सभ्य बनाउनको लागि, अझै चाहिँ राम्रो बनाउनको लागि यो सरकारलाई चाहिँ सबैले सहयोग गरौँ, सपोर्ट गरौँ, साथ दिउँ र त्यसलाई चाहिँ अब आउने निर्वाचनसम्ममा त्यो निर्वाचन प्रणालीमा केही सुधार गर्ने सक्नेसम्मको चाहिँ वातावरण बनाउनको लागि के के गर्न सकिन्छ भन्ने कुरामा पनि बहस चलाउँ। सायद मलाई लाग्छ अहिलेकै परिस्थितिमा यो सरकारले मात्रै चाहिँ तपाईँको संविधान संशोधन गरेर चाहिँ शासकीय स्वरूपमा चाहिँ संविधानमा एड्रेस गर्न सकिँदैन होला। त्यसको लागि एउटा वातावरण चाहिँ आम चाहिँ नागरिकहरूको गोलमेज सम्मेलनद्वारा चाहिँ यो देशलाई चाहिँ एउटा निकास दिने वातावरण खोजियो भने त्यसले पक्कै पनि एउटा चाहिँ सबै पक्षको चाहिँ लागेको अन्तर्विरोधहरू, सबै पक्षको चाहिँ खड्किराखेको विषयवस्तुहरू सायद त्यो चाहिँ बृहत चाहिँ नागरिक गोलमेज सम्मेलनले चाहिँ तपाईँको त्यो कुराहरूलाई चाहिँ एड्रेस गरेर जाने एउटा वातावरण बन्न सक्छ।
त्यसको नेतृत्व अहिलेको सरकारले लिनुपर्छ। त्यसको नेतृत्व अहिलेको सरकारले लियो भने पक्कै पनि मलाई लाग्छ यी सम्पूर्ण समस्याहरूलाई हल गर्नको लागि एउटा बाटो बन्न सक्छ। तर यहाँ चाहिँ थुप्रै घटनाक्रमहरू घटिराखेको छ, तर केही केही यो सरकारले चाहिँ तत्काल गर्नुपर्ने कामहरू पनि छ। थुप्रै चाहिँ आन्दोलनको क्रममा हतियारहरू चाहिँ लुटिएका छन्। ती लुटिएका हतियारहरूलाई चाहिँ खोज्नका लागि, त्यो लुटिएका हतियारलाई बरामद गर्नको लागि चाहिँ अब चाहिँ स्टिङ अपरेसन कस्तो चलाउने सरकारले, सेना सुरक्षा परिषदलाई कसरी परिचालन गर्ने, ती चिजहरूमा चाहिँ गम्भीरतापूर्वक चाहिँ ध्यान जाओस् भन्ने मलाई लाग्छ। किनकि अहिलेको गृह मन्त्रालयले अहिलेको प्रहरी प्रशासनलाई चाहिँ कुन खालको चाहिँ तपाईँको अपरेसन चलाउँदाखेरि चाहिँ ती चिजहरू चाहिँ बरामद गर्न सकिन्छ, त्यो अपरेसन चलाउनु पर्यो। हिजो चाहिँ तपाईँको माओवादी सक्न लागि चाहिँ तपाईँको किलो सेराटो अपरेसन चलाए जस्तै अहिलेको चाहिँ लुटिएका हतियार खोज्नका लागि एउटा सूक्ष्म ढङ्गले चाहिँ एउटा चाहिँ सुरक्षा संयन्त्र चाहिँ गठन गरेर त्यो परिचालन गर्ने हो भने नागरिकको सुरक्षा पनि हुन्छ र चाहिँ लुटिएका हात हतियार पनि बरामद गर्न सकिन्छ। त्यसरी जान सकिन्छ, एउटा कुरा रह्यो। र अघि नै मैले भनिसकेँ, त्यो मन्त्रीमण्डल गठन गर्ने क्रममा केही चाहिँ विवादहरू भयो होला, त्यसलाई चाहिँ समीक्षा गरेर पक्कै पनि त्यसलाई सुधार गर्नुहुन्छ। त्यसलाई त्यति धेरै चाहिँ कन्ट्रोभर्सी नपारौँ र त्यो चाहिँ गर्दै जाँदा कहिलेकाहीँ चाहिँ त्यस्तो कामहरू हुन्छ। कसैले गर्दै गर्दैन भने उसले गल्ती पनि गर्दैन, उसले प्रगति पनि गर्दैन। जसले चाहिँ तपाईँको चाहिँ काम गर्छ उसले सानातिना गल्तीहरू पनि गर्छ, तर त्यो गल्तीलाई चाहिँ रियलाइज चाहिँ गर्नुपर्छ। फेरि मैले गल्ती गरेँ होइन, अर्को गल्ती दोहोऱ्याउने होइन, तर गल्तीप्रति क्षमा चाहिँ माग्नुपर्छ। र अबको चाहिँ तपाईँको हाम्रो पनि भूमिका चाहिँ यहाँ त महत्त्वपूर्ण हुन्छ। यहाँ सरकारलाई मात्रै दोष दिने ठाउँ छैन। आम हामी नेपाली युवाहरूले पनि यो चिजलाई चाहिँ आत्मसात गर्न जरुरी छ। किनभने अहिले हामीले देखिराखेका छौँ थुप्रै घटनाक्रमहरू चाहिँ हामीले चाहिँ प्रत्यारोपण मात्रै गरिराखेका छौँ, हामीले हात औँलो मात्रै उठाइराखेका छौँ, फलानाले गरेन, ढिस्कानाले गरेन। तपाईँ हामीले चाहिँ गर्यौँ के? तपाईँ हामीले पनि त दायित्व होला नि त यो देश बनाउनको लागि। यो देशमा नागरिक भइसके पछाडि नागरिकको कर्तव्य पनि त निभाउनु पर्छ होला नि त। हो, हामीले पक्कै पनि चाहिँ नेतालाई मात्र दोष दिँदै गर्दाखेरि तपाईँ हाम्रो पनि कमजोरी छ, त्यो कमजोरी पनि स्वीकारौँ।
डम्बरजी त्यो फोनलाई म्युट राख्नु न, फोनलाई, तपाईँको फोन आइरहेछ कि डम्बरजी, त्यसलाई उ गर्नु त
पर्नु त म यसलाई चाहिँ उयो गरिदिइहाल्छु।
होइन, उठाउनु, इमर्जेन्सी केही छ भने के यहाँ त एकछिन बोल्दा पनि भइहाल्छ।
अहिले इमर्जेन्सी छ भने साथीहरू फोन गर्छ नि त, यही हो नि।
ल ल ठिक छ। होइन, यहाँ आज अलि मुख्य त हामीले एक दुईवटा कुरा म भन्छु, त्यसमै रहेर कुरा गरौँ न भन्छु है। सबैजनालाई नमस्कार। होल्यान्ड किङ दाजु पनि हुनुहुन्छ ढाका टोपी लाएर है। मैले आज मुख्य चाहिँ के कुरा चाहिँ आज जोडौँ भने नि डम्बर सर होइन, म सबैलाई के अनुरोध गर्छु भने अहिलेको हाम्रो परिस्थिति, हाम्रो देशमा सङ्क्रमणकालीन परिस्थिति छ।
आएँ।
यो परिस्थितिमा चाहिँ सबैजनाले देशलाई के आफ्नो आइडियोलोजी भन्दा पनि आफ्नो देशलाई कसरी चाहिँ सहज ढङ्गले चल्छ भोलिको दिनमा भन्ने हिसाबले चाहिँ हामी त्यो सोचमा अगाडि बढ्नु पर्यो। देश रह्यो भने आइडियोलोजी पनि रहन्छ, अरू भ्रष्टाचारीलाई पनि कारवाही गरिन्छ, अरू सबैलाई कारवाही पनि गरिन्छ, सबथोक हुन्छ, जनता पनि बाँच्नु पर्यो। मैले अहिले एकदम जोड्न खोजेको कुरा के हो भने यो एउटा खालको हल्ला पनि भइरहेछ, पत्रकार सम्मेलन पनि गरिराख्नु भएको छ, उहाँका कति मागहरू सही होलान्, गलत होलान्, के होलान्, उहाँको मुद्दाप्रति मेरो कुनै आपत्ति छैन र उहाँसँग पर्सनल्ली भन्ने हो भने म एउटा सफल व्यवसायी, देशको लागि योगदानै गरेको मान्छे नै देख्छु। मैले यो हाम्रो होल्यान्ड किङ दाईलाई पनि माथि राखेको छु, उहाँले अलिक धेरै बोलिराख्नु भएको छ। हामीले अहिलेको विषय चाहिँ के केन्द्रित गरौँ भने अहिले दुर्गा प्रसाईले आह्वान गरेको आन्दोलनको आवश्यकता हो त यो अवस्थामा? यो कुरालाई हामीले जोड दिएर अहिले कुरा गर्नुपर्नेछ सबैले, होइन? यो आन्दोलन आवश्यकता छ त अहिलेको परिस्थितिमा? यो आन्दोलनले चाहिँ भर्खर हामी 1-1.5 महिना आन्दोलनबाट एउटा नयाँ सरकार, जनताको सरकार भनेर हामीले सरकार निर्माण गरेर यो अगाडिको प्रक्रियामा हामी अगाडि आउँदैछौँ भनेपछि अहिले नै।